हेलो नमस्ते। तपाईहरुलाई म आफ्नो एन्ड्रोइड मोबाइललाई पनि कसरी कम्प्युटरको विन्डोज चलाउन सकिन्छ भन्ने कुरा हेर्छु। ल आउनुस्, म स्क्रिन सेयर गर्छु। सबभन्दा पहिला तपाईहरुले क्रोम अन गर्नुहोला। क्रोम अन गरेपछि यहाँ FREEFAST free fast type गर्नुहोला र सर्च गर्नुहोला। अब सर्च गरेपछि यहाँनिर फेरि हेर्नुहोस्, यहाँनिर सर्च बारको आइकन देखियो। सर्च बारको आइकनमा क्लिक गर्नुहोस् अनि यहाँनिर COMPUTER कम्प्युटर क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ स्क्रोल गर्नुहोस्, अलिक तलतिर जानुहोस्, यहाँ डाउनलोड बटनमा क्लिक गर्नुहोस्। अब डाउनलोड भइसकेपछि यहाँ प्लेमा क्लिक गर्नुहोस्। ल प्लेमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, कम्प्युटर को विन्डोज ओपन हुँदैछ। ल हेर्नुहोस्, स्टार्टिङ विन्डोज है। ल कम्प्युटर अन हुँदैछ है, हाम्रो मोनिटरमा कम्प्युटर अन हुँदैछ। ल यहाँ गेस्टमा क्लिक गर्नुहोस्। ल हाम्रो कम्प्युटर अन भयो। कम्प्युटर अन भएपछि अब हेर्नुहोस्, विन्डोजमा क्लिक गर्नुहोस्। अब हामीलाई के चाहियो? क्यामेरा चाहियो, क्यालकुलेटर, अबाउट। ल कम्प्युटरमा क्लिक गरौँ। कम्प्युटरमा हेर्नुहोस् त, जस्तै सिस्टम सी छ, hard disk, document, download, document, music, picture, video अनि सिस्टम कम्प्युटर है। हेर्नुहोस् त, अब डकुमेन्टमा जाउँ। डकुमेन्टमा केही छैन, डाउनलोडमा, डेस्कटपमा केही छैन है त। ल ब्याक गरौँ, सिस्टममा हेरौँ, हार्ड डिस्कमा युजर केही पनि छैन किनकि यो खाली कम्प्युटर हो। धन्यवाद। यसरी आफ्नो मोबाइल, एन्ड्रोइड मोबाइललाई चाहिँ कम्प्युटर बनाउन सक्नुहुन्छ है। ल धन्यवाद।